नमस्कार साथीहरू, तपाईहरुलाई र्यासनल जर्नी च्यानलमा स्वागत छ। हाम्रो उद्देश्य भनेको विशुद्ध रूपमा समाजमा साइन्टिफिक टेम्परमेन्टको विकास गर्ने हो र समाजलाई तार्किक, नैतिक र मानवीय बनाउँदै र्यासनल सोसाइटी क्रिएट गर्ने हो। नयाँ साथीहरू आउनुभएको छ भने हाम्रो र्यासनल जर्नी च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज हामी जातिपातिको जड यानि कि जाति र वर्ण बीचमा जुन विभेद छ त्यसको जरो कहाँ छ र त्यसको आधार के हो, जन्मको आधार हो या कर्मको आधार हो या पूर्वजन्ममा गरिएको कर्मको आधारमा हो, किसको आधारमा चाहिँ यसको विभाजन गरिएको छ भन्ने बारेमा हामीले आज छलफल गर्नेछौँ। यसको लागि आज हामीले छान्दोग्य उपनिषदको अध्याय 5 को श्लोक नम्बर 7 को आधारमा हामी विश्लेषण गर्नेछौँ। यो छान्दोग्य उपनिषद् चाहिँ शङ्कर भाष्य गीता प्रेस गोरखपुरद्वारा अनुमोदित किताब हो। अब हामी कति पनि ढिला नगरी श्लोक नम्बर 7 लाई विश्लेषण गर्दैछौँ। यसमा के भनिएको छ भने उन अनुसूयी जीवों में जो अच्छे आचरण वाले होते हैं वो शीघ्र ही उत्तम योनि को प्राप्त होते हैं। यसको मतलब के भने अनुसूयी जीव मध्ये जो वर्ण या जातिहरू छन् जसले अच्छा आचरण गरेका छन्, हैन, यो जन्ममा अच्छा आचरण गरिरहेका छन्, ती जीवहरूले शीघ्र ही तत्काल नै उत्तम योनिको प्राप्त गर्नेछन् भन्नाले जब जन्म हुँदाखेरि, अर्को जन्म हुँदाखेरि उत्तम योनिलाई प्राप्त गर्नेछन् भनेर भनिएको छ। तिनीहरूमा को को छन्? ओ ब्राह्मण योनि, क्षत्रिय योनि र वैश्य योनि हुन् भनेर भनिएको छ। ब्राह्मण योनि, क्षत्रिय योनि र वैश्य योनिले त्यस्तो खालको सौभाग्य प्राप्त गर्नेछन् जसले उनीहरूको पूर्वजन्ममा अच्छे आचरणको काम गरेका छन्, तिनीहरूले यो चाहिँ उत्तम योनि प्राप्त गर्नेछन् भनेर भनिएको छ भने त्यसको भर्सेसमा के भनिएको छ भने जो अशुभ आचरण वाले होते हैं वो तत्काल अशुभ योनि को प्राप्त करते। जुन चाहिँ अशुभ आचरण भनेको खराब आचरण खालको छन् या जसले खराब आचरण गरिरहेका छन् तिनीहरूले तत्काल नै अशुभ योनिको प्राप्त अनि अशुभ खालको योनि प्राप्त गर्नेछन् भनेर भनिएको छ। वो को को हुन् त? त्यस्तो योनि के के हो त? वो कुत्तेको योनि, सुकरी योनि एन्ड चण्डाल योनि हुन् भनेर भनिएको छ। यानि कि के भने यसमा के भन्न खोजिएको छ भने जो अच्छे काम करते हैं, जसले अच्छा काम गर्नेछन् तिनीहरू ब्राह्मण, क्षत्रिय और वैश्य हुन् र यिनीहरूले अच्छे जाति अच्छे योनिमा प्राप्त गर्नेछन्। र जो अशुभ काम करते हैं, जसले अशुभ काम गर्छन् उनीहरू कुत्ता, सुअर या चण्डाल योनिको प्राप्त गर्नेछन्। र ती जातिपाति, यहाँ यसको मतलब के भनेर के भन्न खोजिएको छ भने यो जातिपातिको जो विभाजन छ यो जन्मको आधारमा मात्रै होइन, जन्मको आधार पर भी नहीं है हो, बल्कि ये पिछले जन्म के किए गए कर्मों के आधार पर भी बताया गया है। यो चाहिँ जन्मको आधारमा मात्रै होइन कि पूर्व जन्ममा उनीहरूले गरेको कर्मको आधारमा बनाइएको हो भनेर भनिएको छ। यसरी जो विधान, जो विभाजन छ नि, जुन जाति जाति बीचको या वर्ण वर्ण बीचको जुन खालको विभाजन छ, त्यो वर्णीय विभाजनलाई चाहिँ ईश्वरीय विधान भनेको डिभाइन लमा आधार बनाएर त्यसलाई ईश्वरीय देनको रूपमा स्वीकार्नको लागि मान्छेहरूलाई प्रिस्क्राइब गरिएको छ। या यसको मतलब के हो भने ईश्वरले यो पूर्वजन्ममा गरिएको कर्मको आधारमा दण्ड स्वरूप दिएको वा प्रशंसा स्वरूप दिएको जुन योनि प्राप्त, जुन योनिमा उनीहरूले पठाउँछन् त्यही योनि अनुसार चाहिँ जन्म भएको हो। यो हाम्रो बसमा छैन, ईश्वरको डिभाइन लमा आधारित छ भनेर भन्न खोजिएको छ। अनि यसरी पुरोहितहरूले के भन्ने गर्छन् भने त्यसैलाई आधार बनाएर चाहिँ जब ईश्वरले नै उच निच माथिबाटै बनाएर पठाएको हो भने, भाग्यमै त्यसरी लिएर आएका छौ भने अब यसलाई कसले बदल्न सक्छ? अब त्यस कारणले यहाँ जे जे छ तिमीले त्यो तिमीले तल जुन गरेको चण्डाल योनिमा आउनुको कारण चाहिँ तिम्रो पिछलो जन्ममा तिमीले गरेको पापको कारण तिमी यसरी आएका छौ। अब यो जन्ममा तिमीले यो भुक्त, तिमीले यहाँ पाप कटाउने मात्रै हो र यसलाई तिमीले कटाउनु पर्ने हुन्छ र यसको अरू उपाय केही पनि छैन भनेर मान्छेलाई कन्भिन्स गर्ने र विभाजनको ठुलो रेखालाई दैवीय कानुन अनुसार त्यसलाई अनुमोदित गर्ने काम गर्ने गर्दछन्। अनि यति भएपछि यो जुन समाजमा जुन डिभाइड भएको छ, जुन फुटको समाज निर्माण भएको छ, त्यो समाजलाई चाहिँ मानिसले हटाउन सक्दैन है, कसैले पनि हटाउन सक्दैन। त्यस कारण यसलाई धोएर धुने हो या यसलाई कटाउने हो र राजा, संविधान, कानुन, मनुस्मृतिलाई बनाएर त्यही अनुसार चाहिँ पछि गएर यिनीहरूले त्यसलाई वैधानिक रूप दिने गरेका छन्। अब एकातिर शङ्करले आफ्नो छान्दोग्य उपनिषदमा उनले यो खालको चिजले भनेका छन्, तर शङ्करको सबैभन्दा एकदमै शङ्कर दर्शनको उसका फलोवरहरूले सबैभन्दा मन पराउने भाष्य ब्रह्म सत्यम जगत मिथ्या भन्ने कुरालाई एकचोटि हामी यो कन्टेक्स्टसँग थोरै तुलना गरेर हेरौँ है त। यसमा के देखिन्छ भने जुन शङ्करले एकातिर चाहिँ नि ब्रह्म सत्यम जगत मिथ्या भनेर भनेका छन् र त्यसकै फलोवर तल तपाईँ पिक्चरमा हेर्न सक्नुहुन्छ, यो उरीका शङ्कराचार्य मिश्रजी हुन्, जसले एकजना शूद्र सांसद जुन युपीका सांसद हुन् उनलाई उनले छुन खोज्दाखेरि यसरी भड्किएर नछो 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 भनेर होइन तर्काइरहेका छन्। यानि कि मेरो भनाइको अर्थ के भने जुन एकातिर ब्रह्म सत्यम जगत मिथ्या भन्छन् भनेको ब्रह्म आत्मा सबै मानिसहरूमा हुन्छ, सबै प्राणीहरूमा हुन्छ भन्छन्, त्यसकारण सबै मान्छे बराबर हुन्छ भनेर एकातिर भनिरहेका छन् यिनीहरूले। अनि सँगसँगै उनीहरूले के भन्छन् भने जगत चाहिँ मिथ्या हो है, यसमा चाहिँ कुनै पनि चिजहरू सत्य छैन, तिमीले जे देखेका छौ सबै कुराहरू भ्रम हुन् भनेर पनि एकातिर उनीहरूले भनिरहेका हुन्छन्। यानि कि सबैमा आत्मा हुन्छ र अज्ञानको कारणले गर्दाखेरि नै यस्तो खालको चाहिँ हामीलाई भ्रम पैदा हुन्छ कि हामी ठुलो सानो उच निच भन्ने पैदा हुन्छ, जुन चाहिँ सत्य होइन र किनकि सबैमा ब्रह्म हुन्छ भनेर भनेका छन्। त्यसै आधारमा उनले ब्रह्म सत्यम जगत मिथ्या भन्ने एउटा फिलोसोफी दिएका छन्। अब सबैभन्दा ठुलो घालमेल यिनीहरूको कहाँनिर बुझ्न जरुरी छ भने एकातिर मान्छेहरूलाई चाहिँ के अरे ब्रह्म सत्यम भनेर सबैमा आत्मा हुन्छ ब्रह्म हुन्छ भनेर चाहिँ बराबरीको ढोङ पनि गरिरहेका हुन्छन्। सँगसँगै यिनीहरूले के गर्छन् भने यो जातिपाति सत्य होइन है, यसको मान्नु हुँदैन भने जस्तो नाटक पनि गर्छन्। तर यिनीहरूले त्यसपछि अनि के गर्छन् भने फेरि पुरानो अग्ले पिछले भनेको अहिले र पछाडिको जन्मको कर्मको आधारमा लाई फलो गरेर त्यो चाहिँ होइन। अनि व्यावहारिक रूपमा चाहिँ यिनीहरूले फेरि के गरेर हुन्छन् भने जातिपातिको असङ्गतिलाई एउटा त्यसलाई एउटा चाहिँ अथेन्टिक रूपमा एउटा मानिरहेका पनि हुन्छन्। यो खालको जुन प्याराडक्स भन्छ यसलाई, जुन व्यवहारमा एउटा बोल्ने एउटा, जुन यिनीहरूको जुन खालको एउटा प्याराडक्सिकल एउटा रोग छ, त्यो प्याराडक्सिकल रोगको लागि चाहिँ यिनीहरूलाई राम्रोसँग हेर्न जरुरी छ, ताकि यिनीहरू समाजलाई जसरी भ्रममा पारेर ठगिरहेका छन् यो कुराबाट मुक्त गर्नु जरुरी छ होइन। जसरी मनुस्मृतिको च्याप्टर नम्बर 1 को 96 नम्बरमा र 97 नम्बरमा उनले ब्राह्मण मध्यमरी जुन ब्राह्मण जुन ब्रह्मज्ञानी हो त्यो ब्रह्मज्ञानीमा पनि ब्राह्मण चाहिँ सबैभन्दा श्रेष्ठ हुन्छ, यानि कि ब्राह्मण भने विद्वान, विद्वान भने कृतबुद्धि, कृतबुद्धि भने अनुष्ठा गर्ने, अनुष्ठा गर्नेमा पनि ब्रह्मज्ञानी सबैभन्दा उत्तम खालको हुन्छ र श्रेष्ठ हुन्छ भनेर भनेका छन्। जुन ब्रह्मज्ञान भनेको जुन जय ब्रह्म सत्यम जगत मिथ्या भन्ने जुन छ त्यो थ्योरीलाई चाहिँ मान्नेवाला होइन, ब्रह्म सत्यम जगत मिथ्यालाई मान्नेवाला त्यो खालको ब्रह्मज्ञानी चाहिँ सत्य हुन्छ।
र त्यस कारणले याज्ञवल्क्यहरू यिनीहरू चाहिँ ब्रह्मज्ञानी थिए र यिनीहरू उत्कृष्ट हुन् भन्ने खालको थ्योरी पेश गरेका छन्, जुन आफैमा विरोधाभासपूर्ण, प्याराडोक्सिकल र भ्रमपूर्ण छ। यसबाट सबैले बच्न र सबै अवेर हुन जरुरी छ। साथीहरू, यस्तै खालका तर्कपूर्ण र तथ्यपरक इतिहास र दर्शनको बारेमा तपाईँहरूले अझ बढी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो ऱ्यासनल जर्नी च्यानललाई like, comment, share and subscribe गर्नुहोला। साथै हाम्रो गुगलमा पनि वेबसाइट छ, वेबसाइटमा पनि भिजिट गर्नुहोला। म तल डिस्क्रिप्सन बक्समा वेबसाइट राखिदिनेछु, त्यसलाई पनि भिजिट गर्नुहोला। हवस् त, धन्यवाद।